पूजा शर्माले एक्सन लियो।
कसको हिम्मत छ मलाई जेल हाल्न? लागि मलाई बदनाम गरिरहेछस् के? हदभन्दा ज्यादा नगर के?
रमा कार्की जेल जानुको रिजन के थियो भने यो थियो।
पनि छैन, चोखो हुनु पर्यो के? दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति
तर यो के थियो भने उहाँले पूजा शर्मालाई यति भनिसकेपछि पूजा शर्माले एक्सन लियो भनेर विभिन्न खालका न्युजहरू बजारमा आए, तर उनी जेल परेको थिएन। झुटो न्युज फैलाउनुहुन्छ तपाईहरू, सत्य तथ्य बुझ्नुहुन्न। रमा कार्कीले के भन्दैछिन् त फेरि ल हेर्नुस्।
कसको हिम्मत छ मलाई जेल हाल्न? के गरेको छु मैले? छ तँहरूको हिम्मत हाल।
सुन्नुभयो, रमा कार्की काहीँ पनि जेल गएकी छैनन्। झन उनी दिनानुदिन एकदमै उनको चाहिँ आत्मबल बढेको छ। उनले चाहिँ यस्तो खालका भिडियोहरू बनाइरहेकी छन्, झन अरूलाई गाली गलौज गर्ने, मलाई कसले चाहिँ जेल हाल्न सक्छ भनेर त्यस्तो खालको भिडियोहरू उनले बनाइरहेकी छिन्। अब के देखेर मान्छेहरूले न्युज बनाउँछन् त्यो त मलाई थाहा छैन। फेरि सुनौ है,
तर अति भएपछि मन दुखेपछि बाध्यता हुनुपर्ने रहेछ क्या मान्छेलाई बोल्नलाई। मलाई के भन्छ, पन्जाबीको रफेल भनेर भन्छस्। हेर, तँहरूले कपडा राख्ने ठाउँमा नि अलमारी हेरे पहिला, तँहरूले कपडा राख्ने ठाउँमा त मैले जुत्ता चप्पल राख्छु हेर, देखिस्? तँहरूले नि कपडा राख्ने ठाउँमा मैले जुत्ता चप्पल राख्छु के। अनि अर्को पाखो देखाउँछु है, बुझिस्? यता छ मेरो बुढोको जुत्ता चप्पल, मेरो पनि छ, यता मेरो छोरीको छ। तँहरूले कपडा राख्ने ठाउँमा त मैले जुत्ता चप्पल राख्छु के। फेरि तैँले कहाँ मेरो भिडियो बनाएर आफ्नो आइडी भाइरल गर्नको लागि मलाई बदनाम गरिरहेछस् के? हदभन्दा ज्यादा नगर के, बुझिस्? मेरो घरमा पनि दिदीबहिनी होला, दाजुभाइ होला, होइन, आमा बाउ होला, अनि सोचेर सम्झेर कुरा गरे के, बुझिस् नि? एउटा नारीसँग कसरी कुरा गर्नुपर्छ भन्ने तँहरूलाई थाहा छैन, बुझिस्? अनि यस्तो कुरा कसले गर्छ भनेदेखि फेरि जसलाई परवरिस मिलेको छैन।
उहाँले खुलेआम यसरी भिडियोहरू बनाइरहनु भएको छ। अझ उहाँलाई रेस्पेक्ट चाहिएको छ अरे। उहाँलाई पन्जाबीको स्वास्नी त यताउति भनिसकेपछि उहाँलाई यत्रो रिस उठ्यो भनेपछि उहाँले भनिरहनु भएको छ एउटा छोरी मान्छेलाई रेस्पेक्ट गर्ने भनेको यही तरिका हो, तिमीहरूमा परवरिस छैन भनेर यसरी भन्दै हुनुहुन्छ। आफूलाई त्यस्तो गर्दाखेरि चाहिँ उहाँलाई रिस उठ्ने, तर एउटा छोरीलाई के अरे नारी मान्छेलाई चाहिँ सम्मान यही तरिकाले गर्नुहुन्छ तपाईँहरू भनेर भन्दै हुनुहुन्छ कि पूजा शर्मा छोरी मान्छे होइन र? झन एउटा नेपालको सेलिब्रिटी कलाकार मान्छेलाई तपाईँले एउटा सोसल मिडियामा तथा नाम भनेर बदनाम गरिदिनु भयो। तपाईँ पनि त एउटा छोरी मान्छे हो, जस्तो तपाईँलाई बिजायो त्यस्तै पूजा शर्मालाई बिजाउँदैन होला त? पूजा शर्मा मान्छे होइन होला त? तर उहाँले आफूलाई पन्जाबीको स्वास्नी त यताउता भनिरहँदाखेरि चाहिँ उहाँलाई रेस्पेक्ट चाहियो। उहाँले चाहिँ एउटा के भन्छ यो महिला वुमन कार्ड खेल्नुभयो, वुमन कार्ड खेल्नुभयो है, नारीलाई सम्मान गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। यदि तपाईँमा त्यो चेतना थियो भने तपाईँले पूजा शर्मालाई चाहिँ त्यस्तो होच्याएर किन बोल्नुभयो? त्यसको लागि झन् उहाँले चाहिँ मबाट गल्ती भयो है, मैले केही रिजनले चाहिँ यस्तो भनेको थिएँ, प्लिज भनेर माफी माग्नु त कता हो कता, झन् दिनानुदिन उहाँले चाहिँ आफ्नै हरकतमा भिडियोहरू बनाइरहनु भएको छ। हामीलाई आपत्ति छैन, उहाँ जस्तो सुकै वस्त्र लगाउन्, उहाँ जस्तो सुकै तरिकाले भिडियो बनाओस्, उहाँको आफ्नो पर्सनल लाइफ हो। हामी उहाँको पर्सनल लाइफमा कुनै पनि तरिकाले जानेवाला छैनौँ। उहाँ के बोल्नुहुन्छ आफै आफ्नो मुखबाट के गर्दै हुनुहुन्छ त्यो उहाँको कल हो। तर थर्ड पर्सनको बारेमा बोल्दाखेरि त आफूले सोचेर बोल्नु पर्यो नि त, होइन र? अहिले जतिले मान्छेहरू सबैले ताली पड्काइरहेका छन्, रमा जेल गई, रमा जेल गई, रमा जेल गई। कहाँ रमा जेल गएको छ? कसले एक्सन लिएको छ? कसैले पनि एक्सन लिएको छैन। त्यही भएर तपाईँहरू झन् उहाँलाई चाहिँ प्रमोट गर्ने काम गरिरहनु भएको छ। झन् उहाँको आइडीहरू दिनानुदिन नयाँ नयाँ फेरिँदै जान्छ, अनि उहाँको चाहिँ फलोवर्सहरू बढ्ने, लाइक कमेन्टहरू बढ्ने त्यस्तो खालको प्रवृत्ति भइरहेको छ। फेरि उहाँले नै फेरि भन्दै हुनुहुन्छ मेरो नाम बेचेर तिमीहरू खाइरहेका छौ, मेरो नाम बेचेर तिमीहरू समाचार बनाइरहेका छौ भनिहाल्छ नि। अब त्यो नभएको समाचार बनाएपछि मेरो नाम बेचेर खायौ त भन्नु परिगयो हैन। तर उहाँले गल्तीको लागि चाहिँ रियलाइज गरेर एउटा कलाकार जस्तो सम्मानित व्यक्तिलाई चाहिँ उहाँले चाहिँ ल सरी है माफी पाऊँ भनेर चाहिँ एउटा भिडियो बनाइदिनु भएको भए सबैको नजरमा उहाँ राम्रै व्यक्तिमा गनिनुहुन्थ्यो होला के। उहाँ नाङ्गै भिडियो बनाउनुहुन्छ, उहाँ निवस्त्र तरिकाले जस्तो सुकै तरिकाले उहाँले भिडियो बनाउनु हामीलाई कुनै पनि सरोकारको विषय छैन। जस्ट नेपालीहरूले किन आवाज उठाए भने एउटा कलाकार नभए पनि जुनसुकै व्यक्तिको बारेमा पनि तपाईले चाहिँ यस्तो खालको प्रतिक्रिया दिन हुँदैन भन्ने हिसाबले बनाइएको भिडियोहरू हो। धेरैजनाले बनाउनु भएको थियो, तर न्युज बनाउने मान्छेले चाहिँ एक दिन रमाले भिडियो नहाल्दा त रमा जेल गई भनेर न्युज फैलाए। त्यो चाहिँ चित्त बुझ्दैन क्या। अलिकति घटनालाई गहिरिएर हेर्ने हो, अलिकति मान्छेलाई बुझेर न्युज बनाउने हो क्या। कहाँको जेल गएको छ ऊ खुल्ले उहाँ याम ऊ पुरा आऊ मलाई फलो गर प्लिज, मलाई माया गर भन्दै उसले भिडियो दिनानुदिन घन्टौँ घन्टामा हालिराखेको छ। एक घन्टामा दुई तीनवटा भिडियो पनि पोस्ट गर्छ। त्यही भएर सोची सम्झी समाचार बनाउनुहोस्। प्लस उहाँले भन्नुभयो बङ्गालीसँग बिहे, तपाईँ जुनसुकै जातिसँग विवाह गर्नु, जुनसुकै व्यक्तिसँग, जुनसुकै देशको मान्छेसँग विवाह गर्नु साथ सिस्टर, तपाईँ एउटा नेपालीको छोरी हो। त्यही भएर नेपालीको छोरी भइसकेपछि अलिकति त्यो बोल्ने मुखलाई चाहिँ अलिकति सम्हालेर कुनै आफ्नो बारेमा बोल्दा फरक परेन, तर अरूको बारेमा बोल्दाखेरि तपाईँ राम्रोसँग बोल्नुहोस् भन्न चाहन्छु म पनि, होइन। फेरि यस्तो हुन्छ उहाँहरूले त मुख लाग्नै हुँदैन, र पनि एउटा सम्झने व्यक्तिलाई चाहिँ इसारा काफी भने जस्तै हो। साथीहरू, तपाईँहरूलाई के भन्न मन लाग्यो उहाँको विषयमा प्लिज कमेन्ट गर्नुहोला।